हेलो हेलो, सबैलाई शुभकामना है। यहाँ चाहिँ अब हामी यो नयाँ वर्षको दिन अब यसो रमाइलो अलिअलि गरौँ भनेर घरमै आफ्नै परिवार परिवार मिलेर यो चाहिँ छोइलाको लागि मासु तार्दैछु। अब पोलेर होइन, तारेर छोइला बनाउने हो। यो मासुको लागि भयो। यता मामदन यहाँ छोइलाको लागि अदुवा लसुन तास्दै हुनुहुन्छ। मामदन के गर्दै हो?
म अदुवा लसुन तास्दैछु पहिलाको लागि।
अदुवा लसुन के को लागि हो? छोइलाको लागि। बाबु कहाँ जानु खै?
आकाश आकाश
ल यो हुन्छ, बिस्तारै हेर्दै जाउँ है त।
सही तार्ने
के छ त अनिखेरि?
हजुर।
अब नयाँ वर्षको दिन छोइला बनाउन तयार हुँदैछ।
छोइला
साँधेको मासु, अन्त फेरि तरकारी बनाउने बिस्तारै हुँदैन।
हुन्छ।
हेर्छ त
दाल पाकिहाल्यो। हजुर, लामो लामो काट्ने। ओके हो, त्यस्तो लामो लामो मैले मसिनो बनाएर लामो लामो काट्ने है।
यस्तै होइन।
ओके।
ओके ल, हुँदैछ। छोइलाको लागि यहाँ तयार हुँदैछ बिस्तारै बिस्तारै। छोइलाको मासु फ्राई भयो, छोइलाको लागि फ्राई गरेर बनाउनु लाग्यो। यता चाहिँ भात खानको लागि, भात खानु हल्का ग्रेभी दाल पाकिसक्यो।
बाबा छोइला तयार भयो।
हजुर, छोइला लगभग लगभग तयार भयो।
छोइला।
छोइला मिठो छ, हेर्दै मिठो छ नि, खाएको त छैन होइन। अब एकछिन अलिकति एकछिन ऊ हुनुपर्छ, स्वाद आउनुपर्छ, भित्रसम्म रस जानु पऱ्यो नि त। लगभग लगभग छोइला तयार भयो। यता यहाँ मासु लगभग लगभग पाक्नु तयार भइहाल्यो। के भोक लाग्यो र?
छैन छैन
हजुर छैन, अब लगभग लगभग रेडी भइहाल्यो नि।
भयो।
के खाँदै हो?
छोइला
छोइला ट्राई गरिसक्यो? मिठो छ?
मिठो।
मामले पनि ट्राई गरेँ होइन, मिठो छ छोइला।
मिठो छ, मिठो धेरै मिठो।
ल गाइज, हाम्रो छोइला तयार भयो।
हेर्दै मिठो, खाँदै मिठो।
हेर्दै मिठो, खाँदै मिठो रे। अब यहाँ पनि लगभग लगभग पाक्यो रे।
घोटेर
अब पाक्दैछ चाहिँ 2-4 मिनट पनि पाक्छ। अनि त्यसपछि हाम्रो के हुन्छ रे?
हजुर, ह्याप्पी न्यु इयर सेलिब्रेसन खाना यही हो।
ह्याप्पी न्यु इयर। यही हो, यही हो।
के हो मामु?
के हो फेरि यस्तो थाल निकाल्दा यो
मेरो न्यु इयरको सेलिब्रेसनको थाल
न्यु इयर आएछ भने
न्यु इयरमा चाहिँ यस्तोमा खाने
स्पेसल डेमा त्यस्तै हुन्छ क्या,
हुन्छ स्पेसल डेमा।
न्यु इयर
सबै कुरा चेन्ज हुन्छ, खाना पनि, थाल पनि, सबै
ल ठिक छ, ल
एक्टिभिटिज पनि। पाक्यो,
अब पाक्यो, पस्किँदै गरे हुन्छ।
ठिकै हुन्छ, ठिकै।
हात पनि धुँदै गरे हुन्छ,
हात पनि धुने।
अरू रगत आउने होला सन्तान म छानिदिउँला।
परेन,
ल पाको, पस्किँदैन सुरु गरौँ मामदन। ल पाको पाको, ल ठिकै पारौँ, पाको ल
ठिक्क पारे हो, ठिक्क पार्यो।
पाको पाको।
पस्किँदै पाक्दै गर्छ।
एउटा स्ट्यान्ड राख्नु, मैले लिएर आउँछु। पाक्दै गर्छ भन्ने पाकिसक्यो सबै। क्या हात पनि धोलाइसक्यो क्या हो?
धोलाइसक्यो।
हो ल ल खाउँ, भक्का भट्टाभट खाउँ। पस्केको छैन।
है छोराले बसिदिइहाल्छु।
के भयो? ओके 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 ओके
यस्तै छ नयाँ वर्षको।
भयो भयो।
भयो
त्यो मासु हालिदिउँ, ऊ हालिदिउँ बिस्तारै। त्यो भन्दा पनि छान्नु पर्दैन, सुसी छानेर खाइहाल्नुहुन्छ नि। ल ल ल हालौँ हालौँ। मिठो छ छोरा?
मिठो।
मिठो छ। ल त्यो चाहिँ भातमै हालिदिनुहुन्छ।
खाइसक्यो। यहाँ छ बाबाले मलाई यहाँ
दही
दही
मिठो।
मिठो।
के खाँदै हो?
छोइला मिठो मिठो।
छोइला मिठो। ल खाउँला, बिस्तारै खाउँला। हामीलाई पनि पस्केको।
पस्क्यो।
ल खाउँला। त्यो उहरू चाहिँ त्यहाँ अलिकति बिस्तारै हालेर खाउँला। अलिक हो त्यो अलिकति त्यो छोइला चाहिँ यहाँ हाल्नुहोस्, साँधेको मासु छोइला भने त्यस्तो पिरो पिरो भए त छोइला हो। यहाँ हाल्नुहोस् अलिकति। ल अरू चाहिँ त्यहीँबाट हाल्दै खाउँला अहिले। तपाईँलाई जानु फेरि, मलाई चाहिँ त्यहीँ होस् भन्नु खोजेँ।
हुन्छ।
अनि बिस्तारै खाउँला अनिखेरि।
हात चरायो छोरा, चरायो, हात चराएर यहीँबाट
के
छैन, त्यहीँबाट दही त्यहीँ होस्, त्यो पनि त्यहीँ होस्।
हाल्नु आऊ, दही यहीँबाट हाल्नु, चिकन हालौँ।
अहिले त्यो पनि त्यहीँ होस्, म एकछिन त्यहीँबाट हालेर खाउँला। पहिला एकछिन होस्। अनि खाइँदैछ दुई हातले, दुई हातले।
खाइरहेछ? हड्डी चलाउनु पर्छ त।
हटिसक्नु पऱ्यो। माम्दा खाइँदैछ खै त मासु के हालेर खाइन्छ त,
खाँदैछु। सकेको अहिले हाल्ने।
हालेर पनि सकिसक्यो। त्यता यहाँ कराईभरि छ त मासु त, हालौँ। यता पनि छ, यहाँ छ छोइलाहरू, यहाँ छ दही, खसीको मासुहरू सबै छ। हालौँ हालौँ बिस्तारै खाउँ। मिठो छ,
मिठो छ।
मिठो,
मिठो, साह्रै मिठो। ल खाऊँ ल, बिस्तारै खाऊँ ल।
साह्रै मिठो।
के हाल्ने कि छोरालाई? केही नहाल्ने। ल बिस्तारै खाऊँ बिस्तारै। मामदालाई खाना उठिसक्यो होला आपै नाना।
म त उठिसकेँ।
ल ल ल।
ढोका लगाइदिनुपर्छ अहिले अन्डा
ए अब के दिउँसोलाई नि बाँकी रह्यो त।
बाँकी छ।
ए दिउँसोलाई खाजा सुद्धा पुग्ने भएछ त। यो भयो चिकन मासु पनि बाँकी होला। ए खाजालाई सुद्धा पुग्ने भएछ ल। खाजा नि यही खानुपर्छ दिउँसो, हुँदैन?
हुन्छ।
त्यही त, खाजा नै खानुपर्छ। भाँडा मात्रै खाजा चाहिँ खानुपर्छ। दही पनि अलिकति बाँकी रहेछ, दही पनि अलिकति बाँकी रहेछ। दही त यस्तो घाममा यो बाबु चाहिँ कहाँ गएको त? बाबु
हजुर,
कहाँ यस्तो घाममा
डुलिरा खाना पचाउन।
खाना पचाउन? के टन्नै खायो क्या हो?
टन्नै खाना थपी थपी
थप्पी थप्पी खाएको हो र?
हो
ल ल ठिक छ। नयाँ वर्षको खाइयो त्यसो थपी थपी।
खाइयो।
कति लुगाभरि लास्ट मुसाएर भयो भने त अलिअलि माथि यतापट्टि यतापट्टि यहाँनिरै अलिअलि मुसारो पनि सफा गर्नुपर्छ, त्यतिकै हुँदैन।
ए।
ए अब यो बनाउने अलिअलि। ल नयाँ वर्षको बिहानी खाइपिए गरेर भाँडासाँडा माझ्यो, सबै कुरा भयो। ल है त गाइजहरू, यस्तै गरौँ।